हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई।
सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई। सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। बगैँचाको फुल पनि ओइलिएर झर्छ,
मैदानको घाँस पनि मैलिएर मर्छ।
बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। तर ओइलिन्न कहिले नि यो आत्मा,
मैलिन्न कहिले नि यो आत्मा।
यो आत्मा त ईश्वरकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई। सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
धुलाबारी शाखाको भवन उद्घाटन एवं महिमाको यो विधिवत कार्यक्रममा हामी सरिक भइसकेका छौँ। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि यसै शाखाका प्रमुख हुनुहुन्छ आदरणीय अमृता बुढाथोकीज्यूलाई कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै मैले नाम बोलाइरहँदाखेरि अतिथि सत्कारमा जति पनि म्यामहरू हुनुहुन्छ उहाँहरूले उहाँहरूलाई टीका लगाएर खादा माल्यार्पण गरेर स्वागत सत्कार गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय प्रमुख हामी सबैका अग्रज अगुवा आदरणीय प्रकाश सर हजुरलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय उपप्रमुख आदरणीय सुशीला म्याम हजुरलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथिको रूपमा हुनुहुन्छ यस वडा नम्बर 11 का वडा अध्यक्ष हुनुहुन्छ आदरणीय रुद्र डाँगीज्यू। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मैले नामहरू बोलाइरहँदा हजुरका गडगडा तालीका बीच हामी कार्यक्रमलाई अझै एनर्जीका साथ अगाडि लानेछौँ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ पाथिभरा टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय शिव रेग्मीज्यू। शिव रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्लियर किस वर्ल्डका प्रधानाध्यापक आदरणीय सपना प्रसाई बडारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी आसन ग्रहणलाई अगाडि बढाउँदैछौँ। त्यसै गरी हामी सँगसँगै हामी सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू, एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय लिडर तथा सच्चाइ केन्द्र नेपालका सम्पूर्ण म्युजिकल ब्यान्डका सर हजुरहरू, त्यसै गरी केन्द्रीय लिडर एवं क्यामेरा पर्सनका सम्पूर्ण सर हजुरहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु विभिन्न शाखाबाट पाल्नुभएका समस्त म्याम हजुरहरू, सर हजुरहरू, शाखा प्रमुख, उपप्रमुखहरूलाई म एकमुष्ट रूपमा स्टेजको अग्रभागमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि विभिन्न शाखा एवं उपशाखाबाट पाल्नुभएका समस्त शाखा प्रमुख एवं उपप्रमुखज्यूहरू पनि आसन ग्रहण गरिसक्नु भएको छ। जो यसै शाखाका प्रमुख हुनुहुन्छ आदरणीय अमृता बुढाथोकीज्यू, जसले नयाँ जीवन पाएर आज तपाईँहरूमाझ पनि आफ्ना दुःख सुख साटेर यो महिमालाई यसरी हाँक्नु भएको छ। ईश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै स्वागत मन्तव्यको लागि म्याम हजुरलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त ईश्वर परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सम्पूर्णले जोरदार ताली बजाएर हाम्रो एकदमै महान अग्रज अगुवा सर म्याम हजुर आज हाम्रो भवनमा पाल्नु भएको छ, उहाँहरूलाई जोरदारले स्वागत गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकदमै कहाँ होला खुसी, कहाँ होला आनन्द भनेर भड्केर तडपेर भेन्टिलेटरमा एकदमै अस्तव्यस्तको जीवनमा मृत्युलाई कुरिरहेको अवस्थामा परमेश्वर पिता तपाईँ अनि मेरै आत्मामा हुनुहुन्छ भनेर एकदमै चिन्न पाएर आज यो जीवन पाएको छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यस्तो ईश्वर तपाईँ अनि मेरै मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रा महान अग्रज अगुवा पोखरामा रहनुहुने भन्थ्यौँ सधैँभरि भने आज हाम्रै शाखामा उपस्थित भएर हामीले सम्मान गर्न पाएका छौँ। सर हजुर म्याम हजुरमा पनि शिर निहुराउच सम्मान गर्न चाहन्छु र सदा सर्वदा ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वर पिताको योजनाद्वारा आज हाम्रो यस शाखामा समुद्घाटनको समयमा प्रमुख अतिथिको भूमिका निर्वाह गर्नका लागि यसै शाखाका वडा अध्यक्ष सर हजुर रुद्र डाँगी सर हजुरलाई पनि शिर निहुराउच सम्मान गर्न चाहन्छु र सदा सर्वदा ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र अतिथिको भूमिकामा सम्पूर्ण यहाँ सम्माननीय गाउँटोल समितिको बुवा हजुर र इजी केयर स्कुलको म्याम हजुर सम्पूर्णमा प्रमुख अतिथिमा शिर निहुराउच सम्मान गर्न चाहन्छु र सदा सर्वदा ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र ईश्वरको योजनाद्वारा यहाँ पाल्नुभएका सम्पूर्ण केन्द्रका लिडरजनहरू, आत्मिकजनहरू र हरेक शाखाबाट पाल्नुभएका अगुवाजनहरूमा पनि शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वर आत्मामै हुनुहुन्छ भनेर विश्वास गरेर आउनुहुने हजुरहरू सम्पूर्णमा पनि शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु। र हामीलाई एकदमै आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरका सम्पूर्ण परिवारमा फेरि पनि शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु र सदा सर्वदा ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। आज ईश्वर परमात्मा पिताले यो जीवन दिनुभयो, यो खुसी दिनुभयो, यो आनन्द दिनुभयो। परमेश्वर पिताले भेन्टिलेटरको जीवनबाट हजुरहरूको सामु यसरी उभिएर हिँड्न सक्ने बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा मेरो गवाई सुनाउनै पर्दा हिजोको दिनमा मुटुको मेन नसा चुटिएर काठमाडौँको मनमोहन हस्पिटलमा छटपटाएर एकदमै तडपिरहेको बेलामा, भड्किरहेको बेलामा, जीवनलाई खोजिरहेको अवस्थामा परमेश्वरको योजनाद्वारा मम्मीको मुख भई मैले परमेश्वरको सत्यको सुसमाचार सुनेको थिएँ। मैले युट्युबद्वारा नै आफ्नो जीवन पाएको थिएँ। ईश्वर आत्मामा हुनुहुन्छ भन्ने विश्वासका साथ आज जीवन मात्रै पाइन, ईश्वर परमात्मा पिताले यति ठुलो महिमा गर्ने योग्यको पनि अधिकार दिनुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र परमेश्वर पिताले यो जीवन दिनुभयो, यो खुसी दिनुभयो, आनन्द दिनुभयो। हजुरहरूको सामु परमेश्वर परमात्मा पिताको महिमामा आउँदा के पाइन्छ भन्नुपर्दा जवाबमा मेरो लागि हुनेछ, परमेश्वर पिताको महिमामा आउँदा हामीले जीवन पाउनेछौँ, खुसी पाउनेछौँ, आनन्द पाउनेछौँ। जो पैसाले किन्न नसकिने सबै कुरा यस महिमामा जुटेपछि पाउनेछौँ। परमेश्वर पिताको महिमामा जुटेर मैले जीवन मात्रै पाइनँ हजुर, मेरा गुमेका, लुटिएका, खोसिएका सम्पूर्ण खुसीहरू आज ईश्वर परमात्मा पिताले मलाई दिनुभएको छ। र आज हजुरहरूको सामु यति खडा र अडा भएर बोल्न सक्ने हिम्मत र आँट दिनुभएको छ। हिजोको दिनमा मृत्युलाई एउटा भेन्टिलेटरमा कुरिरहेको थिएँ, आज मलाई परमेश्वर पिता हिजोको दिनमा मेरो मुटुको मेन नसा चुटिएको हो र भन्ने योग्यको आज ईश्वर परमात्मा पिताले बनाउनु भएको छ। विश्वास गरेर त हेर, तिमीलाई संसारको ज्योति बनाउने छु भन्नुहुने ईश्वर परमात्मा पिताले आज साँच्चीकै मेरो जीवनमा मात्रै होइन, हजुरहरूको जीवनमा पनि ज्योति बनेर छाइदिनु भएको छ। विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् परमेश्वरमा। जीवन परमेश्वरमा छ। सच्चाइमा आएर के पाइन्छ भन्दा सच्चाइमा आएर सबै कुरा पाइन्छ जो हजुरको जीवनमा आजसम्म पाउनु भएको थिएन भन्दै आजको यो धुलाबारी शाखाको समुद्घाटनमा उपस्थित हुनुहुने अतिथि, प्रमुख अतिथि र हाम्रा केन्द्रबाट पाल्नुहुने सर हजुर, म्याम हजुर लगायत सम्पूर्ण टिमलाई र हजुरहरू परमेश्वर पिताको आत्माबाट जन्म लिनुभएका सम्पूर्णमा एकै मुष्टमा स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। यति भन्दै हजुरहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
देशको सम्मानका निमित्त हामी राष्ट्रिय गानबाट यो कार्यक्रमलाई अझै अगाडि बढाउँदैछौँ। त्यसैले राष्ट्रिय गानमा सरिक भइदिनुको लागि हजुरहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
भवन समुद्घाटन कार्यक्रमको लागि हामी यहाँ आएका छौँ, साथै महिमाको लागि आएका छौँ। यो कार्यक्रमलाई विधिवत रूपमा, सामूहिक रूपमा दीप प्रज्वलन गरेर यो कार्यक्रमको गरिमा बढाइदिनुको लागि, साथै यो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुको लागि सर हजुर, म्याम हजुर, साथै प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। हामी कति पनि समयलाई खेर नफालिकन अब भने शुभारम्भको प्रार्थना गरिदिनुको लागि पाइपलाइन शाखाका उपप्रमुख हुनुहुन्छ आदरणीय मङ्गलादेवी म्याम हजुरलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु।
जगतकै मालिक सर्वशक्तिमान पिता हजुर अनगिन्ती धन्यवाद। मसीह येशूको नाममा हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरले पनि शिर निभाएर नमस्कार। ठाउँ ठाउँबाट आउनुभएको म्याम हजुर, सर हजुर सबैलाई एकमुष्ट नमस्कार। जति पनि ईश्वरको पवित्र सन्तानहरूले पनि एकमुष्ट नमस्कार। ईश्वर अनगिन्ती धन्यवाद पिता। मसीह येशूको नाममा सबैले बाहिरको आँखा बन्द गरेर भित्रको आँखा परमेश्वरले सुम्पिनु होला। ईश्वर अनगिन्ती धन्यवाद पिता। मसीह येशूको नाम। जगतकै मालिक सर्वशक्तिमान पिता हजुर अनगिन्ती धन्यवाद पिता। मसीह येशूको नाममा हे पिता परमात्मा हजुरको आज सुन्दर घडी सुन्दर समय हजुरकै बलमा हातमा सुम्पेको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद पिता। मसीह येशूको नाममा यो महिमा आज 4 किला 4 सुप हजुरकै बलमा हातमा सुम्पेको छ। पिताले अनगिन्ती धन्यवाद पिता। मसीह येशूको नाममा हे पिता परमात्मा जगतकै मालिक सर्वशक्तिमान पिताले अनगिन्ती धन्यवाद पिता। मसीह येशूको नाममा हे पिता परमात्मा आज जति पनि भयो पिता हजुरको योजनाद्वारा पिता परमात्मा परमेश्वर हजुरले मेरो मुख सम्हालेर हजुर बोलिराख्नु भएको छ पिता परमात्मा हजुर अनगिन्ती धन्यवाद पिता। मसीह येशूको नाममा जति पनि पवित्र सन्तानहरूले आज परमात्मा परमेश्वरले सबैले येशू मसीहको नामबाट सबै समस्या हटिसक्यो पिता धन्यवाद पिता। मसीहमा सबैले भलो चङ्गा राखिसक्नु, उद्धार गरिसक्नु, सुधार पनि गरिसक्नु पिता धन्यवाद पिता। जगतकै मालिक सर्वशक्तिमान पिता हजुरको पिता परमात्मा आज जय जयकार भइरहेछ, ईश्वरको प्रशंसा भइरहेको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद पिता। मसीह येशूको नाममा आज परमात्मा आजको दिन जब परमात्मा स्वर्गमा जति टेले राज्य बढाउँ पृथ्वीमा टेले राज्य बढाइसक्नु पिता धन्यवाद पिता। मसीह येशूको नाममा जति पनि पवित्र सन्तानहरूको सहारा समस्या हटाएर एकदम भलो चङ्गा राखिसक्नु, उद्धार गरिसक्नु पिता धन्यवाद पिता। मसीहमा माग्नु त के मागौँ, माग्न गएर आत्मा जाँचेर परिभर र आशिष दिइसक्नुभयो पिता धन्यवाद पिता। मसीहमा तैपनि माग्छु हक र अधिकार येशू मसीहबाट माग्छु, सबैले भन्नुहोस् आमेन। ईश्वरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाम।
सबैजना है उत्साहित हुनुहोला।
परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर। फैलाउनु छ टुल्टुलोमा परमेश्वरको काम, टुल्टुलोमा परमेश्वरको काम, मसीह गुरु हाम्रा पिता परमेश्वरको नाम, परमेश्वरको नाम, मसीह गुरु हाम्रा पिता परमेश्वरको नाम, परमेश्वरको नाम, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर। जति रोयो रुनु रोए गयो दिन रुने, जति रोयो रुनु रोए गयो दिन रुने, हतियार शास्त्र हाम्रो वचन राम्रो सुने, वचन राम्रो सुने, हतियार शास्त्र हाम्रो वचन राम्रो सुने, वचन राम्रो सुने, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर। हो कि होइन हजुर? ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। भर्खर भर्खर चिन्न पाए युवा हाम्रा पिता, भर्खर भर्खर चिन्न पाए युवा हाम्रा पिता, मनुष्य हो गल्ती भए क्षमा गर्नुहोस् पिता, क्षमा गर्नुहोस् पिता, मनुष्य हो गल्ती भए क्षमा गर्नुहोस् पिता, क्षमा गर्नुहोस् पिता, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर। दुष्ट विचार त्याग हामीले सुविचारलाई, दुष्ट विचार त्याग हामीले सुविचारलाई राचौँ, सकेसम्म भलो सोचौँ कुभलो नसोचौँ, कुभलो नसोचौँ, सकेसम्म भलो सोचौँ कुभलो नसोचौँ, कुभलो नसोचौँ, पिता परमेश्वर, पिता परमेश्वर, सबैजना है, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता हो कि होइन हजुर? हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर।
र गवाईको निमित्त यस शाखाका आदरणीय विश्वनाथ बमजमज्यूलाई गवाईको निमित्त स्टेजको अग्रभागमा रामपुर शाखाका प्रमुख हुनुहुन्छ विश्वनाथ बमजमज्यूलाई गवाईको निमित्त स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। र त्यसै गरी बेलबारी शाखाका प्रमुख हुनुहुन्छ आदरणीय प्रकाश गिरी सरलाई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जगतकै महान मालिक तीन लोकको सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अरबौं खरबौं धन्यवाद दिन चाहन्छु गुरु मसीह सुग्नमा। र त्यसै गरी हाम्रो विश्वकै अगुवा भन्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर र सुशील म्याम हजुर समस्त परिवारमा यहीँदेखि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह सुग्नमा। त्यसै गरी जति पनि यहाँ यसै जति पनि यसै नगरपालिका यसै वडाका वडा प्रमुख सर हजुरमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीहमा। र त्यसै गरी यसै शाखाको हाम्रो म्याम हजुरले पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहमा। त्यसै गरी जति पनि यहाँ रहने सम्पूर्ण जति पनि देशमा रहने अतिथिगणहरूले सम्पूर्ण एक मुठमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जति पनि ईश्वरीय आत्मा चल्नुहुने ईश्वरीय सन्तानहरूप्रति पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीहमा। र त्यसै गरी गवाई भन्नुपर्दा मेरो ईश्वर चिन्नु नै ठुलो गवाई हो, किनकि म पनि संसारिक हुँदा साह्रै दुःख र दलदलमा परेर जति पनि हामी संसारमा कति धाएँ, कति म माता, कति डाक्टर, कति धामी कहाँ पुगेँ, तर मेरो जीवनमा उद्धार पाएको थिएनन्। जति पनि म मेरो जीवनमा 6-6 महिनाको मा चाहिँ म भिडियो एक्सरे गरेर म औषधि खाइरहनु पर्थ्यो। मेरो जति पनि देब्रे कोखमा मेरो दुखेर जति पनि कहीँ कतै उपचार पाएको थिएन। जब दिन मैले सच्चाइ केन्द्र नेपालमा पाइला टेकेँ त्यो दिनदेखि मेरो जीवनको अहिले नयाँ जीवन पाउनुभयो। यसमा परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसेनमा। र त्यसै गरी म सिन्धुली घ्याङले रामपुरका जति पनि रामपुर शाखा पनि परमेश्वर पितालाई ठुलो गवाई दिनुभएको छ। त्यहाँ पनि जति पनि लगभग 15-20 दिनको अगाडि कुरा एकजना हाम्रो लिडर म्यामको चाहिँ सर हुनुहुन्थ्यो, अलि घरबाट अलि 2 घन्टा लगभग 3 घन्टा टाढामा बसेर काम गर्दै हुनुहुन्थ्यो। उहाँ काम गर्दै क्रममा चाहिँ उहाँ बिरामी हुनुभएछ। 81 बिरामी भएर चाहिँ उहाँ छटपटेर मुटु दुखेर बेथाल चाहिँ उहाँ एकदम छोम्ने काम हुनुभएछ। त्यस पछाडि अनि उहाँले म्यामले मलाई फोन गर्नुभयो। फोन गरेपछि मैले उहाँले नम्बर दियो। नम्बर दिएपछि मैले उहाँलाई ग्रहण के अरे चङ्गाइदिएँ, फोनबाट चङ्गाइ गरिदिएँ। र त्यसपछि अनि त्यसभन्दा पछाडि उहाँले जति पनि अब लास्टै भयो, अब बोल्न नसक्ने भयो सर हजुर, अब मान्छे अब बाँच्ने अवस्था छैन भनेर भन्नुभयो। ल ठिक छ म्याम, ईश्वरसँग मागेर जानुहोस्, तपाईँको उहाँ माथि पुग्नु तपाईँ ठिक हुन्छ भनेर मैले भने। भन्नुसाथ उहाँले माथि पुगेर हेर्नुभएछ। हेरे पछाडि उहाँले लगभग नाजुक अवस्था देखिएपछि उहाँले एम्बुलेन्स बोलाएर त्यो माथि त गोटाटोसम्म तपाईँको एम्बुलेन्स बोलाएर लिन लगाउनु भएछ। अनि मलाई थाहा थिएन घरमा ल्याउँछु भनेर। अनि उहाँले जति पनि उहाँले कहीँ कतै नल्याइकन मेरै घरमा ल्याउनु भएछ उहाँले चाहिँ एम्बुलेन्समा होइन, तर हामीले ल्याउँछ भने थाहा थिएनन्। जबदेखि मेरो घर अगाडि उहाँले एम्बुलेन्स रोक्नुभयो, रातको त्यस्तै 9:30 बजीतिरको समय थियो। अनि जति पनि समय त्यो रोकिसकेपछि कोही कसैले भन्नुहुन्थ्यो डाक्टर कहाँ लानुपर्छ भन्दै हुनुहुन्थ्यो। हामी भित्र अन्य भाषा बोल्दै थियो त्यतिखेर। अनि उहाँ भन्दै हुनुहुन्थ्यो त्यहाँ जबदेखि गाडीमा तपाईँको ओर्लन साथ उहाँ त्यहीँ भमिट भयो। भमिट भएर उहाँ लारा लुर्को मान्छे त मरे जस्तै भइसक्यो होइन। जबदेखि मैले ढोका खोलेँ अनि म त नाइ यहाँ बस्दिनँ, म नदिए बस्दिनँ भनेर उहाँले मुखबाट बोल्नुभयो। अनि मैले ढोका भित्र राखेँ। राखिसकेपछि पछाडि तपाईँको चङ्गाइ गर्थेँ। चङ्गाइ आनन्दले उहाँ सुत्नुभयो ओछ्यानमा होइन। सुतिसकेपछि भोलि बिहान उठ्नुभयो, भला चङ्गा हुनुभयो पिता। यसमा हजुर करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसिनोमा। संसारले भन्दै हुनुहुन्थ्यो डाक्टर कहाँ लानुपर्ने, उपचार गर्नुपर्ने, तर त्यहाँ गएर के हुन्छ र भनेर कुरा गरेको सुनेको थिएँ हामीले, तर हामीले त्यता ध्यान दिएनन्। मात्र ईश्वर हात आत्मामा हुनुहुन्छ भनेर हामीले ध्यान दिए। किनकि परमेश्वर सचमा हाम्रो आत्मा हुनुहुँदो रहेछ। हामीले हिजोको दिनमा जङ्गलमा खोज्थ्यो, मठ मन्दिरमा खोज्थ्यो, तर त्यसमा हामीले पाएको थिएन। जब दिन हामीले ईश्वर आत्मा हुनुहुन्छ भने हाम्रो सत्य ईश्वर चिनाउनु नै प्रकाश र सूर्यमा हाम्रो फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसिनोमा।
त्यसैले जति पनि हामीले यो सत्य गवाईलाई हामीले आफ्नो मनमा लिन सक्नुभयो भने हाम्रो जीवन आजैबाट उद्धार पाइसक्यो होइन। किनकि जति पनि तपाईँ हामीले यो सत्य ईश्वर नचिनेको भए हामी कति दुःख पाउँथ्यो, कति भौताएर हिँड्नु पर्थ्यो, कति हामी लडेर गिरेर हिँड्नु पर्थ्यो होइन। किनकि हामीले सत्य ईश्वर चिनेपछि हाम्रो जीवन अहिले नयाँ जीवन पाउनुभएको छ। जति पनि बगैँचा फुलेको फुल जस्तै गरेर थुङ्गा फुलका फुलेका बगैँचा जस्तै फुलमा फुलेका के अरे बगैँचा फुलेको फुल जस्तै हाम्रो जीवन अहिले पाउनुभएको छ। किनकि परमेश्वरले यो नयाँ जीवन दिनुभएको छ होइन। यसै परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसिनामा। र त्यसै गरी अर्को गवाईमा जोड्न चाहे थोरै समय लिएर होइन। जति पनि हाम्रो 10 वर्षसम्म जति पनि हाम्रो सन्तान नभएकाले पनि परमेश्वर सन्तान दिनुभएको छ। जति पनि मुटुको भल पनि फेर्नुपर्छ भनेर जति पनि डाक्टर ट्याग लगाइदिनु भएको थियो त्यो पनि परमेश्वर पिताले नै उपचार गरेर निको बनाउनु भयो पिता। यस पनि हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसिनामा। त्यसैले जति पनि हामीले परमेश्वर दिनुभएको गवाई छ नि, गवाई सुनेपछि हाम्रो दबाई हुन्छ। जति पनि स्वर्गबाट आएको वचनले हामीले बचाउँछ, शिक्षाले सिकाउँछ भन्नुहुन्छ होइन। यसमा परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसिनामा। र त्यसै गरी जति पनि आज मेरो गवाईले तपाईँहरूको सम्पूर्ण घर परिवारमा दबाई मिलिसक्यो, तपाईँहरूको सम्पूर्ण गवाईले मेरो घर परिवार र मेरो शाखाले दबाई मिलिसक्यो भन्दा यहाँ दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वरलाई ताली, दोस्रोवाला आत्मालाई ईश्वरलाई धन्यवाद, पक्कै पनि गाली। सर्वप्रथम त हाम्रो आजको आकर्षणको व्यक्तित्व आदरणीय आत्मिक मातापितालाई मैले टाढैबाट सम्मान गर्ने मौका पाए गर्थेँ जहिले पनि, तर आज साथसाथमै छु बिहान पखदेखि नै। उहाँहरूलाई पनि आज नजिकबाटै उच्च सम्मान व्यक्त गर्दछु। त्यसै गरी यस शाखामा आउनुहुने सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, केन्द्रबाट आउनुहुने म्युजिसियन टिमहरू, वाद्यवादन, सम्पूर्ण क्यामेरा पर्सन, यस शाखा प्रमुख, सम्पूर्ण लिडर सरजी म्यामजीहरू र परमेश्वरको आत्माबाट जन्मिनुभएका सम्पूर्ण आत्मिक सन्तानहरूमा पनि एकमुष्ट शिर र उच्च सम्मान व्यक्त गर्दछु। हिजो पोखरा पोखरा भन्दै गर्दा आज म्याम हजुर सर हजुरको दर्शन प्राप्त गर्न पाएका छौँ। ईश्वर साँच्चै खुद प्रकट भएर आत्माद्वारा आज विश्वभरि नै सच्चाइ केन्द्र नेपालले एकदमै हाँगा चारैतिर फैलाइरहेको छ। सबैको मनमनमा बस्ने, सबैको तन तनमा बस्ने, पवित्र आत्माभित्र बस्ने ईश्वरको निम्ति जोरदार तालले सम्मान गर्नुहोला। मेरो गवाई म ठेट गवाईतिरै जान्छु। गवाई भन्दा पनि म ईश्वर चिन्नु नै मेरो ठुलो गवाई हो। गवाई त आखिर ईश्वर चिनेपछि सम्पूर्ण समस्यालाई परमात्माले समाधान गर्नुभएको छ। जब तैँले चिनिस् तब मैले तँलाई चुने, त्यो भित्र भएका समस्याहरूलाई मैले निकालेर फालिसकेँ। बच्चा, अब त रुने दिन तेरा गए, अब खुसी नै खुसीको दिनहरू आएका छन्। ढुक्क भएर बस, जहाँ ढुक्क त्यहाँ सुख। ईश्वरलाई धन्यवाद। म विगत एकदम ठेट गवाई भन्दैछु। म विगत धेरै वर्ष अगाडि सच्चाइ केन्द्र 74 सालको अन्तिमबाट मैले चिनेको। जति बेला सच्चाइ केन्द्र नेपाल भन्ने बित्तिकै, ईश्वरीय मार्ग भन्ने बित्तिकै यो त क्रिस्चियन रहेछ भन्ने कुरो मैले त्यति बेला पनि जसले मलाई सुसमाचार सुनायो, मैले मेरो बोलीको आवाजले झापड हानेको। र पनि मेरो म्याम गोमा म्याम हजुरलाई धेरैजना चिन्नुहुन्छ। उहाँले म सुतेको बेला मेरो समस्या यस्तो थियो, 3.5 वर्षसम्म मैले 2 घन्टाभन्दा सुतेको थिइनँ। जति बेला प्रेम सम्बन्ध रहेर मेरो मिसेससँग हामीले समथिङ 5.5 वर्षको प्रेम सम्बन्ध पश्चात बिहेमा परिवर्तन भएको थियो हाम्रो। जति बेला हामीले एकले अर्काको जुठो नखाँदा पनि हामीले चित्त नबुझ्ने, एकछिन म नहुँदा श्रीमतीजीले फोन गर्ने, उहाँ नहुँदा मैले फोन गर्ने, त्यो प्रेम ईश्वरले हालिदिनु भएको थियो। जति बेला त्यो दोस्रोवाला आत्मालाई फतफत पोलेको थियो, त्यो प्रेम देख्न चाहेन। त्यो प्रेम देख्न नचाहँदा नचाहँदै हाम्रो प्रेमलाई बिस्तारै बिस्तारै उसले लुट्न थाल्यो, खोज्न थाल्यो। म जब ड्युटीबाट आउँथेँ त्यति बेला आउँदाखेरि आज घरमा यो गर्छु त्यो गर्छु भन्दा भन्दै पनि घरको गेटबाट छिरेपछि शैतानी आत्माले हामी बिचमा द्वन्द्व ल्याइदिन्थ्यो। हात हालाहाल त भएन हजुर, तर पनि मुखले कुटेको धेरै चोट हुन्छ। हातले कुटेको त केही सेन्ट दुख्ला, तर त्यो सकिएला, तर बोलीले कुटेको आवाज, बोलीले कुटेको झापड, त्यो झगडा कहिल्यै पनि अन्त्य हुँदैन हजुर, सहन सकिँदैन हजुर। त्यो जीवनमा यस्तो भेल आयो जुन पवित्र प्रेम, जति बेला मलाई एकजना सरले भन्नुहुन्थ्यो समोसाबाट प्रेम बस्यो कि क्या सर हजुर, झन्डै झन्डै त्यस्तै पनि हो। जति बेला मैले मेरो मिसेसलाई समोसा अत्याधिक मनपर्ने, म ड्युटीबाट घर आउँदा पनि मैले एउटा मात्रै बोकेँ भने हामी आधी आधी बाँडी खान्थ्यौँ, जुठो नखाई चित्तै नबुझ्ने। तर त्यो शैतानी आत्मालाई चित्तै बुझेन, उसले कहाँ खुसी हेर्न सक्थ्यो हजुर। परमेश्वर भन्दै गर्दा, ईश्वर भन्दै गर्दा, प्रभु भन्दै गर्दा अनि आमिन भन्दै गर्दा ठ्याक्कै धर्म ट्याग लगाइदिनुहुन्छ आजको समाजले। याद गर्नुहोस्, आज हामीभन्दा अग्रजहरूले के गर्दै हुनुहुन्छ भनेर कान ठाडो पारेर सुन्नुहोस्। लौ परमेश्वर देवी देवता भन्दै गर्दा सुरुमा परमेश्वर पुकार्दा हामी क्रिस्चियन भएनौँ हजुर। आज आत्मजीवन पाएका छौँ, आज परमेश्वर भन्दाखेरि हामी क्रिस्चियन भयौँ। अरे लजा, हामीले कसलाई धर्म परिवर्तन गराएका छौँ? मैले त धर्म परिवर्तन गरेको छुइनँ, मेरो अग्रज अगुवा यहीँ हुनुहुन्छ। म जस्तो एजुकेसन पर्सनले त धर्म के हो र के होइन भन्ने कुरो मैले चिन्न सकिनँ भने भोलिका आउने पिँढीहरूले के चिन्न सक्नेछन्? ईश्वरलाई धन्यवाद। त्यसैले ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर जति बेला सुसमाचार मैले सुन्दै गर्दा पनि क्रिस्चियनमा ट्याग लगाएको थिएँ। जब त्यो प्रेम थियो, त्यो समस्या यसरी आयो, जति बेला खेतीमा 22-25 जना रोप्ने दिन थियो, समस्या अगाडिदेखि नै आउँदै आउँदै गर्दा मैले विथिन 3 इयर्स, 3 वर्षभित्र 2 घन्टाभन्दा सुतिनँ पनि। मेरो निन्द्रा कहाँ गएको थियो। म एक्लै एक्लै चिच्याउँथेँ। जब म सुतेँ मेरो छातीमा घुँडा टेकेर दोहोरो प्रतिवाद हुन्थ्यो, दोहोरो कुरा हुन्थ्यो, म्याडमहरू रोइरहनुहुन्थ्यो। घर परिवार साराको चिज, सारा मातापिता दाजुभाइ छोराछोरीको आँखामा आँसुभन्दा त्यही केही थिएन हजुर। खुसी सारा लुटेको थियो। जब म सुत्थेँ मेरो दोहोरो बातचित हुन्थ्यो। जब बातचित हुँदा हुँदै म बेहोस हुँदो रहेछु, म मरे तुल्य, मेरो सास पनि छैन जस्तो हुने, आँखा बन्द गरेर समथिङ समथिङ एक डेढ घन्टा 2 घन्टा म त्यत्तिकै सुत्दो रहेछु। अनि मात्रै बल्ल बल्ल आँखा खोल्दो रहेछु। र पनि आँखा त खोलेँ, तर म्याडमसँग मेरो मिठो वचन हुँदैन थियो। एक दिनको कुरा थियो, जुन दिन खेतमा रोपाइ थियो 22-25 जना, म्याडमले अब श्रीमान समस्या छ भनेपछि तपाईँ घरमै बस्नु, कहीँ नजानु भनेर भन्दै गरेको आवाज अहिले पनि गुन्जिन्छ मेरो कानमा। म्याडम खेतमा जानुभयो, म बसेँ। मैले सोचेँ दुईवटा खसी थियो, चैतको बेला थियो, चैत वैशाखको अन्तिम अन्तिमतिर थियो, चैतको अन्तिम समथिङ समथिङ वैशाखको पहिलो हप्तातिर थियो। होइन म्याडम जानुभएको छ, आखिर सखुवाको पाउला त्यहीँ त हो, अलिकति काटेर ल्याइदिने भरे मिसेस त खुसी हुन्छ भनेर त्यो मन बनाएँ मैले। जाँदै गर्दा त्यहीँ छेउमा पाइन्थ्यो, घरदेखि अलिकति पूर्वपट्टि जङ्गल थियो मेरो। त्यहाँ खोज्दै जाँदाखेरि मैले त्यहाँ कहीँ त्यो घाँस देखिनँ। सारा जङ्गल चार्दै गर्दा चिहान घारीमा पुगेँ म। त्यहाँ झ्यास झुस गर्दै गर्दाखेरि मैले त शैतान आत्मा, त मरेको आत्माले मलाई लान्छ लैजान भनेर म त्यो चिहानमाथि बसेको थिएँ। अनि झ्यास झुस गर्दै उसँग बातचित गर्दै गर्दै बाटोमा आएँ। अनि एउटा सालको रुख काटेँ। म बिहान 8 बजे हिँडेको रहेछु समथिङ त्यस्तै टाइममा। म्याडमले खेतबाट रोपाइसकेर आउँदै गर्दाखेरि फोन गर्नुभयो, घन्टी बज्यो। एउटा रुख काटिवरी घाँस दाउरा हालेँ, यति लगिदिएपछि मेरो मिसेस खुसी भनेर म्याडमले फोन गर्नुभयो, कहाँ हुनुहुन्छ भनेर। म जङ्गलमा बाख्रालाई घाँस काट्न आएको छु। कति बेला जानुभएको? भर्खरै। कति बजे भर्खरै भन्दा 8 बजे। कति बजे भन्दा झन्डै झन्डै 2:45 बजिसकेको रहेछ हजुर। दोस्रो वाला आत्माले त्यो समयलाई पनि बन्द गरिदिएको थियो, हेर्न कस्तो छल ढाँट गरेको थियो। जीवन बाधा अवरोध गर्दै गर्दै आयो। म्याडमले घाँस चाहिएन, तपाईँ तुरुन्त आउनुहोस् भन्दा भन्दै घरमा त आयो, फेरि परिगयो। यसरी खोसेको थियो खुसीहरू। अनि एक दिन दसैँको बेला थियो। दसैँमा घरमा मेरो पिताजीको घरमा कहिले पनि खसी टुट्दैन, आज पनि 30-35 किलो काटिन्छ। म्यामले बुवा घरबाट मासुले बोकेर आउँदै गर्दाखेरि म खुकुरी बोकिरहेको छु।
शब्दहरूले प्रतिकार हुन थाल्यो। जति बेला म्याडम रुँदै हुनुहुन्थ्यो, मासु त्यहीँ भित्र राखेर फ्रिजको छेउमा राखिदिएर प्यासेजको पूर्वपट्टि फर्केर बस्नुभएको थियो। मेरो हातमा हतियार थियो, जुन हतियार मेरो दाजु आज सशस्त्र प्रहरीबाट रिटायर हुनुहुन्छ, उहाँले मलाई एउटा खुकुरी उपहार दिनुभएको थियो। त्यो खुकुरीले मैले हान्न तयार भएको थिएँ हजुर। दोस्रोवाला आत्माले त्यसरी हान्नलाई तयार गराइदिएको थियो। सायद ईश्वरको योजना रहेछ। मैले हानेको भए आज हाम्रो त्यो सम्बन्ध एकदमै बिग्रेर जान्थ्यो होला, तर परमात्माको योजना रहेछ। त्यो दिन परमात्माले रोकिदिनु भयो। त्यो घर परिवारमा मलाई मेरो सानो छोरीभन्दा कसैको पनि माया लाग्दैन थियो हजुर। 5.5 वर्षमा प्रेम सम्बन्ध रहेर बिहेमा परिवर्तन भएको श्रीमती त को हो को जस्तो लाग्थ्यो हजुर। कसैले भनिदिनुहुन्थ्यो यसलाई त मोहनी लगाएको छ, कुन केटीले फकाएको छ, मसँग कुन केटी हुनु हजुर। हामीले पनि स्कुल बेलबारीमा आदर्श सेकेन्डरी बोर्डिङ स्कुल स्थापना गरेर बसेको मान्छे म, हरेक प्यारेन्ट्ससँग बोल्नुपर्छ। त्यसरी बोल्दै गर्दाखेरि कतिले चाहिँ तेरो श्रीमानलाई चाहिँ फलाना श्रीमती एउटा केटी बोलिरहेको थियो मोहनी लगाएको होला भन्ने पनि म्यामलाई लगाइदिनु हुँदो रहेछ। शैतानले त्यसरी गरेको थियो हजुर। तर जुन दिन ईश्वरले मलाई चुन्नुभयो त्यति बेला पनि मेरो पिता माता दाजुभाइसँग बुवाको घरमा पिताजीको घरमा खाटमुनि झगडा परिरहेको थियो हजुर। परमेश्वरले चुन्नु पर्दो रहेछ, जसले निन्दा गर्नेछ मेरो सन्तान मेरो खातिर तिमीलाई सताइनेछ, मेरो खातिर तिमीलाई गिल्ला गरिनेछ, तर पनि उसको निम्ति प्रार्थना गर भन्नुभएको छ परमात्माले। मैले त्यसरी परमात्मालाई त्यसरी खिलाफ उडाइरहेको थिएँ। त्यति बेला पनि जान्न म यो सच्चाइ यो धर्म भन्दै गर्दा पनि परमेश्वरले चुन्नुभयो। म घरमा सराएँ, जुरुक्क उठेर बुवा आमासँग झगडा पर्दै गर्दा जब त्यहाँ आइसकेपछि मैले आमा पनि रुँदै रुँदै आउनुभयो। एउटा साथीलाई फोन गर्दा यहीँ वीर काठमाडौँ काँडाघारी घर हो उहाँको, पेप्सी कोला, उहाँको 5-6वटा गाडी थियो। मेरो पनि पहिला बस हुँदाखेरिको चिनजान थियो। त्यसरी चिनजान हुँदै गर्दाखेरि उहाँलाई फोन गरेँ, सर हजुर 5 नम्बर सिट राख्दैछु, खानाको पैसा तिर्नु पर्दैन, आनन्दले जानुहोस्, त्यही गाडी आउनुहोस् भन्नुभयो। म जुरुक्क उठेँ, म काठमाडौँ हिँडेको भनेर। आमा रुँदै आउनुभयो, खल्तीमा 1 रुपियाँ छैन हजुर। छिमेकीसँग 5000 रुपियाँ मागेर खल्तीमा हालिदिनु भयो। श्रीमतीले लुगा प्याक गरिदिएको झोलाबाट लुगा सबै फ्याल्ने, तेरो टाउको सब फुटाइदिन्छु हाल्छेस् भनेर यसरी नै गाली गरेँ हजुर। आफूले फेरि अर्को हालेँ। क्षमा चाहन्छु, थोरै मैले सर्टकट गर्न चाहेँ, समयको घन्टी बजिसकेको छ। ईश्वरलाई धन्यवाद। तब साथीलाई फोन गरेँ, उसले 5000 ल्याइदिनु भयो। जुन दिन परमात्माले चुन्नुहुन्छ नि हजुर, दुनियाँले रोकेर रोकिँदैन हजुर, दुनियाँले केही भनेर केही फरक पर्दैन हजुर। परमात्माको योजना रहेछ। जुन दिन मैले रोमी 10:9 अंगीकार गरेँ, ग्रहण गरेँ, 3.5 वर्ष नसुतेको निन्द्राहरू हजुर, मेरो जति समस्या थियो 2 मिनटमा भलासँग हजुर। यो टाउको भारी थियो, यसो हलाउँदा टाउको छैन जस्तो लाग्यो, यो शरीर यसो बट्दा शरीरै छैन जस्तो लाग्यो। जति बेला म 2 घन्टा मात्रै सुत्थेँ, त्यस दिन मैले 12 घन्टा सुतेको छु हजुर। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको। छोडिदिनुहोस्, समाजले के भन्छ, कसले के भन्छ, त क्रिस्चियनमा गइस्, ईश्वरलाई धन्यवाद भनिदिनुहोस्, प्रतिकार नगर्नुहोस्। हिजो हामी सङ्कट र समस्या र हालतमा हुँदै गर्दा त्यही छिमेकीले पनि फलानामा जा त ठिक हुन्छस् भनेन कुनै समाजले पनि, बरु मरेको भए हुन्थ्यो नि त। समस्या हुँदै गर्दा पनि उहाँहरूले नै बाजा बजाउनुहुन्छ, अनि जीवन पाउँदा र खुसी र आनन्द पाउँदा उहाँहरूले नै बाजा बजाउनुहुन्छ। सर हजुरले भन्ने गर्नुहुन्छ नि वचनमा, खानामा विष घोलेर दिने भन्दा पनि कानमा विष घोल्नेसँग सचेत रहनुहोस्। खानामा विष घोल्नेले एकजना मर्छ, तर कानमा विष घोल्ने हजुर हजारौँजनालाई मार्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाम भन्दै। समय एकदम छोटो छ। मेरो परमात्माले दिनुभएको आशिषले सबैलाई एकदमै दबाई होस् र हजुरहरूलाई पनि दिनुभएको आशिषले मलाई, मेरो घर परिवार सम्पूर्णलाई दबाई भइसक्यो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
प्रकाश गिरी सर हजुरलाई आफ्ना जीवनका भोगाईहरू गवाईमा परिणत भएका यी ईश्वरका गवाई हामीमा सुनाएर यहाँबाट बिदा भइसक्नु भएको छ। यहाँलाई पनि भरिपूर्ण आशिष ईश्वरको रहिरहोस् भन्दै हामी अब फेरि एउटा गवाई लिन्छौँ आजको लागि। र गवाईको लागि यसै शाखाका लिडर हुनुहुन्छ आदरणीय सावित्रा गिरीज्यूलाई आफ्नो गवाई राखिदिनुको लागि यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद गर्छु मसीह येशूको नाममा। सबैजनाले एकचोटि जोरदार तालीले सम्मान गरौँ न हाम्रो महान ईश्वरलाई जान्न पायौँ, आत्मामा भएको ईश्वरलाई होइन।
त्यो खुसियालीमा यहाँ सबैजना उपस्थित हुनुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। त्यसै गरी आज यो महिमामा उपस्थित हुनुहुने केन्द्रीय, हामी सधैँ पोखरामा हुनुहुन्छ भन्थ्यौँ, आज यस ठाउँमा उपस्थित भएर हामीलाई एकदमै उत्साहित बनाइराख्नु भएको छ। सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, साथै सम्पूर्ण केन्द्रबाट उपस्थित हुनुभएका सम्पूर्ण लिडरजनहरूलाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफूले जीवन पाएर मृत्युबाट उठेर मैले जीवन पाएँ, म जस्तै दुःख र दलदलमा परेकाहरूलाई पनि म जीवनको बाटो देखाउँछु भनेर यस ठाउँमा पनि महिमा गर्नुहुने यस ठाउँको अगुवा अमृता म्याम हजुर, ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष परिरहोस् र सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई ईश्वरको सुसमाचार सुनाउनुहुने, विदेशमा रहेर पनि कता के गरौँ एउटा टुहुरो जस्तो भएर अलमलमा परिरहेको बेला मलाई सुसमाचार सुनाउनु भयो दक्षिण कोरियाको अगुवा विकल्प सर हजुर, रोमिता म्याम हजुर, साथै सम्पूर्ण लिडरजनहरूलाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष उहाँहरूको जीवनमा पनि परिरहोस् भन्न चाहन्छु। आज यस महिमामा उपस्थित हुनुहुने सम्पूर्ण लिडरजनहरू, साथै वाद्यवादनमा रहनुहुने सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू अनि यहाँ उपस्थित हुनुभएका ईश्वरका प्यारा अनि पवित्र सन्तानहरू सबैमा एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु अनि ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष यहाँहरूको जीवनमा पनि परिरहोस् भन्न चाहन्छु। परिसकेको छ, त्यसैले त हामी आज यहाँ उपस्थित भएका छौँ। चुनी चुनिकन हामीलाई बोलाउनु भएको छ, त्यत्तिकै बोलाउनु भएन, यो खुसी, यो आनन्द, यो जीवन दिनुभएको छ पिताले। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। म पनि विदेशको ठाउँमा रहँदाखेरि हरेक समस्यै समस्या थियो। नेपालमै हुँदाखेरि पनि समस्याको भुमरीमा चपेटामा परेको थिएँ। कहाँ जाँदा शान्ति पाइएला, कहाँ जाँदा उद्धार पाइएला भनेर हरेक ठाउँमा विधि र विधान, चिज र वस्तुमा ईश्वर खोज्दै हिँडेको थिएँ। तर जब ईश्वर आत्मामै हुनुहुन्छ, तपाईँको आत्मामा ईश्वर हुनुहुन्छ, खोजेर त हेर्नुहोस्, तपाईँको आफ्नै आत्मालाई पवित्र बनाउनुहोस्, त्यहीँभित्र ईश्वरको मन्दिर छ, त्यहीँभित्र ईश्वरको बास छ भनेर वचन आयो। त्यही वचनलाई मैले ख्यालठट्टा सम्झेर मैले विश्वास गरेको त थिएँ, तर अल्प विश्वास गरेको थिएँ, हो कि होइन, यत्रो चिज र वस्तुमा यस्तो विधि र विधानमा त मैले भेटेको छैन, आफैभित्र कहाँ हुनुहुन्छ होला र कसरी भेटिएला र भनेर मैले प्र्याक्टिकल गर्दै गएँ। उहाँहरूले वचन दिनुभएको थियो, प्र्याक्टिकल गरेर त हेर्नुहोस्, साँच्ची नै पाउनुहुन्छ ईश्वर, साँच्ची नै पाउनुहुन्छ आनन्द, तपाईँभित्रै छ सबै कुराहरू, खोजेर हेर्नुहोस्, अरूसँग आशा र भरोसा नराख्नुहोस् भनेर वचन आएको थियो। त्यही वचनलाई मैले पत्याएर प्र्याक्टिकल गर्दै गएँ। साँच्चै मैले खुसी र आनन्द अनि ईश्वरलाई आफैभित्र पाउन सफल भएँ। यो सबैभन्दा ठुलो गवाई भनेको मैले ईश्वर चिन्नु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई हो। विदेशको ठाउँमा यति एक्लो फिल गरेको थिएँ, तर मैले जब दिनदेखि रोमी 10:9 अङ्गीकार गरेर सच्चाइमा मैले पाइला टेकेँ, त्यही दिनदेखि मैले परिवार भेटेको जस्तो महसुस भयो। परिवार घर परिवारबाट टाढा भएको जस्तो छैन। हरेक चाडबाडमा पनि सच्चाइकै एउटा परिवार आफ्नो घर परिवार जस्तो लाग्थ्यो होइन। यति माया, यति प्रेम, छुट्टै संसार, ईश्वरीय मार्गमा त साँच्ची नै छुट्टै संसार हुँदो रहेछ होइन। स्वर्गको जस्तो जीवन, स्वर्गको जस्तो आनन्द, पैसाले किनेर नपाएको खुसी, पैसाले किनेर नपाएको आनन्द मैले फ्री फन्डमा पाएको महसुस गरेँ। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाममा। साँच्ची नै बिरामी भएर हस्पिटलमा कुदेको थिएँ, डिप्रेसन, एन्जाइटी हरेक कुराहरूको ट्याग लगाइदिएको थियो, स्लिपिङ ट्याब्लेट खाएर सुत्थेँ, मुटुमा समस्या छ, जिन्दगीभर औषधि खानुपर्छ भन्नुभएको थियो। भाषा आउँदैन थियो, उहाँको भाषा म बुझ्दिनँ थिएँ, मेरो भाषा उहाँ बुझ्नुहुन्न थियो। डक्टरै पछिको औषधि बोकेर घरमा आउँथे, तर पनि मेरो मनभित्रको, मेरो शरीरमा रोग होइन रहेछ, मनभित्र रहेछ रोग। त्यो मनभित्रको रोगलाई डक्टरले पनि पत्ता लगाउन सक्नुभएको थिएन। जब म भौतारिरहेको देखेर ईश्वरले मलाई चुन्नुभयो, ईश्वरले मलाई बोलाउनु भयो, मतिर फर्कन मेरो बच्चा, म दिन्छु तिमीलाई खुसी, म दिन्छु तिमीलाई आनन्द, म दिन्छु तिमीले किनेर पैसाले किनेर पनि नपाएको शान्ति म दिन्छु, मलाई विश्वास त गर, मतिर फर्केर त हेर, मसँग मागेर त हेर, म दिन्छु कि दिँदिनँ, मलाई प्र्याक्टिकल गरेर त हेर भनेर वचन दिनुभयो। साँच्चै त्यही वचनलाई पत्याएँ। त्यो मुटुको जिन्दगीभर खानुपर्छ भनेको औषधि पनि त्यसै बेलादेखि मैले फ्यालेँ। आज 3 वर्ष पुरा भइसक्यो, मैले औषधि खाएको छैन। हे ईश्वर, तपाईँ हुनुहुन्छ, तपाईँले बनाउनु भएको मेरो आमाको पेटमा यो मुटु म 9 महिना बस्दाखेरि तपाईँले बनाउनु भएको मुटु तपाईँले नै चलाउनुहोस् है भनेर आज ईश्वरको हातमा सुम्पेको छु। सबै कुराहरू उहाँले नै चलाइराख्नु भएको छ, उहाँले नै निको पारिराख्नु भएको छ। अनि घर परिवारमा पनि अशान्ति नै अशान्ति थियो। मेरो सर हजुर एकदमै असल हुनुहुन्थ्यो, कुलतमा चुर्लुम्मै डुब्नु भएको थिएन होइन। बिहे गरेदेखि नै यति समस्या यति समस्या थियो होइन। अब के गर्दा चाहिँ राम्रो होला भनेर हरेक औषधिहरू खुवाइयो, हरेक रिहाब सेन्टरमा पनि लगेर राखियो। केही गर्दाखेरि उहाँलाई कुलतबाट छुटाउन सकिएन होइन। त्यसै सिलसिलामा म विदेश पुगेँ। विदेशमा जाँदाखेरि पनि घरमा त्यस्तै अशान्ति थियो होइन, कहिल्यै नसुध्रिने कहिल्यै नसुध्रिने। अनि जब विदेशबाट पनि आएँ उहाँमा केही परिवर्तन थिएन। अस्ति भर्खरैको एउटा गवाई छ होइन, म पोखरा गएको थिएँ सर हजुर म्याम हजुरको पासमा। 3 दिनसम्म हामी उहाँहरूकै घरमा बसेर आयौँ। उहाँलाई यता दुष्टवाला आत्माले चलाइरहेको थियो होइन, फोन त गरिराख्नु भएको थियो तर उहाँलाई उतैतिर ढल्काइरहेको थियो। जब म घरमा आएँ, घरभित्र मैले त पाइला मात्रै के टेकेको थिएँ, मेरो सर हजुर तेरो घरमा तैँ बस, म त तँसँग बस्दिनँ भनेर घरबाट निस्केर हिँड्नुभयो। बिचरा उहाँ त के हो र, उहाँभित्र बसेको त्यो दुष्ट शैतानी आत्मा बिहे गरेको 21 वर्ष भइसक्यो, आजसम्म उसले यति राज गरेर बसेको थियो होइन, उसलाई पोलेछ क्यारे, उसलाई दुखेछ क्यारे। अनि म आउने बित्तिकै निस्केर हिँड्नुभयो। मैले पनि केही फिक्री गरिनँ, केही चिन्ता गरिनँ। हे ईश्वर, तपाईँले मलाई नयाँ बनाएर जन्माउनु भएको छ, नयाँ सोच नयाँ हरेक कुराहरू दिनुभएको छ भने मेरो श्रीमानलाई पनि त्यो पुरानो होइन नयाँ बनाएर पठाइदिनुहोस् भनेर मैले ईश्वरसँग प्रार्थना गरेँ। साँच्ची 3 महिना अलग्गै घरमा गएर बस्नुभयो। यहाँ माथि हाम्रो एउटा घर छ पुरानो घर, त्यहाँ गएर एक्लै बस्नुभयो। 3 महिनासम्म म आउँदिनँ भनेको मान्छे साँच्ची नै नयाँ बनाएर ईश्वरले पठाउनु भयो। अबदेखि म त्यो कुलतमा जाँदिनँ, त्यो कुरा खाँदिनँ, किनकि मलाई फिल भयो मैले गलत बाटोमा हिँडेको रहेछु, मैले नराम्रो काम गरेको रहेछु, नखाने कुरा खाएको रहेछु। आज मेरो मनमा मेरो आत्माले विश्वास भयो मैले गलत काम गरेको रहेछु भनेर साँच्ची नै नयाँ बनाएर पठाइदिनु भएको छ। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा यस्तो महान ईश्वरलाई चिन्न पायौँ। हिजोको दिनमा रिहाब सेन्टरमा राखेर पनि सुधार्न नसकेको मेरो श्रीमानलाई आज ईश्वर पिताले वचनले सुधार्नु भएको छ, मैले गरेको विश्वासले सुधार्नु भएको छ होइन। यस्तो महान ईश्वरलाई चिन्न पाउनु नै जीवनको सबैभन्दा उपलब्धिपूर्ण कुरा हो भन्न चाहन्छु। यस्तो ईश्वरलाई चिनाउनु हुने सम्पूर्ण अग्रज अगुवा साथै हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। साँच्ची नै ईश्वर ख्यालठट्टाको हुनुहुन्न रहेछ होइन। मैले त ख्यालठट्टा सम्झेको थिएँ तर ईश्वर साँच्चीकै ईश्वर हुनुहुँदो रहेछ। मैले नपत्याएको थिएँ, मैले सोचेको कुराहरू पनि दिनुभयो ईश्वरले। तिमीले मागेर त हेर, तिम्रो सोच र मेरो सोच आकाश र पतालको फरक छ मेरो बच्चा। तिमीले एउटा कुरा सोचेको होला, त्योभन्दा बढी बढाएर मैले तिमीलाई दिनेछु भन्नुभयो भएको वचन आज पुरा गरेर दिनुभयो। के होला र, के होला र यो भजनमा जाँदाखेरि के होला र, भजनमा नाच्दा यो गवाई सुन्दा के होला र भनेर मैले गरेको अल्प विश्वासलाई आज पूर्ण विश्वासको रूपमा ईश्वरले प्रकट गरेर देखाउनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै समय एकदमै कम्ती छ हामीसँग, मेरो गवाई प्लस वचनहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु र ईश्वरको सदा सर्वदा सबैको आशिष सदा सबैको जीवनमा परिरहोस् भन्न चाहन्छु भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।